भन्दा राम्रो मान्छे यो धरतीमा कुन चाहिँ हुन्छ हौ?
प्रचण्ड सबैभन्दा राम्रो मान्छे त्यसो भए।
ल सबैलाई
हामी त भगवान् भन्नुपर्छ।
17,000 मान्छे मार्ने मान्छे राम्रो।
ल यिनी बाचुन्जेली गाली गर्नेहरूले भोलि घर घरमा लगेर फोटो टाँसेर ओहो प्रभु हाम्रो अन्नदाता त उहाँ नै हुनुहुँदो भन्छन् सबैले।
के छ त्यस्तो प्रगति गर्लान् भन्ने? खोला नाला वन जङ्गल कोल कारखाना सब बेचेर खाने, अझ त्यही पनि अझै पूजा गर्ने कुन खालको
जिउँदो उइन्जेल चाहिँ
वन जङ्गल खाने त यता हौ अहिले भएको अधिवेशनलाई।
भगवान् त्यो? तपाईँको भगवान्लाई चाहिँ कहिलेसम्म भगवान् मानिरहनुहुन्छ तपाईँ कार्यकर्तालाई? देशप्रति माया छैन?
जबसम्म देश जनता र पार्टी क्रान्तिको हितमा काम गर्छन्।
देश त सकियो, थाहा छैन तपाईँलाई?
कहाँ देश सकियो? देश सकिएको भए तपाईँहरू कुन देशमा हुनुहुन्छ?
कस्तो सकियो? देशै नसकियो भने देशका युवा सकिए।
तपाईँ कुन देशमा हुनुहुन्छ अहिले?
देश मात्रै छ क्या तपाईँको? मात्र देश मात्रै छ यहाँ।
यस्तो फटा कुरा नगर्नुहोस् न, यस्तो कुरा यो फटा कुरा, यो फटाले भन्ने कुरा हो।
कसरी फटा हुन्छ? देश मात्रै छ यहाँ
देश हामी जस्ता इमान्दार क्रान्तिकारी देशभक्त इमान्दार जनता नागरिक हिजो रुखैमा भोट हालेको भए पनि, सूर्यमा भोट हालेको भए पनि, हलैमा भोट हालेको भए पनि,
छन्।
खालि भोट हाल्ने मात्रै भयो,
चुप लगाएर बसेको भए पनि
भोट
भोट हाले
त्यो
हाल्ने र तपाईँ त
हाले उपलब्धि केही छैन।
इमान्दार जनता छन् कि यो देशमा? केही फटाले केन्द्रीय तहमा पावर सेयर गरेर काटो खाएर अलिअलि नेपालीलाई ऋण बोकाएर अलिअलि यहाँ गन्डक मुन्डुङ पारिराखेका छन्।
सुन्नु न, भोट हाले हाले नै उपलब्धि जेरो।
अब यी यहाँ हेर्नुहोस् न, नयाँ नयाँ जीवनदेखि अब त्यस्ता चाहिँ काटो खान लागेका बुढापाकाहरूले अब जतिसुकै छेके पनि रोके पनि अब यो बाढी जस्तो आइसक्यो, अब ड्याङडुङसँग चाहिँ
तपाईँलाई जनता सही हुन् के? नेपालका जनता सही हुन् के?
देउपाले के राखेको जस्तो, देउपाले के राखेको जस्तो,
गर्छन्। अब एक खालको चाहिँ भन्ने अब ए बाबा एक खालको अब जसले चाहिँ अब भनौँ न विष खान्छ त्यो चाहिँ झर्छ, जुन अम्ला विष लाग्छ त्यही मर्छ, झर्छ, जुन विष खान्छ त्यो मर्छ क्या। यो भनाइ होइन, यो सत्य एक्लै हुन्छ, जित त्यसकै हुन्छ।
त्यो पनि भनाइ मात्रै हो। साँपले ठुङ्गो भने एउटा औँला मात्रै मान्छे पिस झर्छ।
हिजो चाहिँ एकदम एक्लो बनाएर विश्व संसारभरि लागेर प्रचण्डलाई यो गणतन्त्र काम लाग्दैन, आउँदैन, हुँदैन, तेरा कुरा पत्याइँदैन, यो गुलेली चलाउन नजान्ने, तेरा लिखित कुरा हामी पत्याउँदैनौँ भनेको परिणाम अब अहिले आएर चाहिँ
गणतन्त्रको उपलब्धि केही छ त? गणतन्त्रको उपलब्धि भनिदिनु न, के छ गणतन्त्रको उपलब्धि?
ल हेर, तपाईँ अहिले यहाँ सिंह जस्तो गर्जिएर अधिकारका निम्ति लड्न पाउनु पाइँदैन थियो, चुइक्क बोल्न पाइँदैन थियो, उजुर बाजुर लाग्दैन थियो, बलात्कारी हत्यारा अपराधी आए यो त अराष्ट्रिय तत्त्व हो भन्ने निम्ति सकियो, त्यसलाई गोली हान्ने आदेश दियो, सकियो, खेल खतम।
के त्योभन्दा पहिला चाहिँ के थियो? त्योभन्दा पहिला के थियो? कसरी पाइँदैन थियो? कसरी पाइँदैन थियो? तपाईँ पनि त्यही सङ्कटबाट गुज्रेर आउनुभयो हो। त्यतिखेर भन्थ्यो, त्यतिखेरबाट तपाईँको त्यो अहिले जुन बोलिरहनु भएको छ नि, तपाईँ बोलिरहनु भएको छ नि,
तपाईँलाई थाहा छैन भाइ, तपाईँलाई थाहा छैन भाइ, त्यो जुम्लीले चाहिँ भनेदेखि त्यो घर घरमा दुधको पाइप हिजो थियो, आते पानी पनि आएन भने जस्तो प्रचार गरेको भएर कुद्नुहुन्छ, तर त्यस्तो थिएन नेपाल हिजो।
किन थिएन?
हिजो एउटा झोलुङ्गे पुल ओल्ला गाउँबाट पल्ला गाउँमा जाने थिएन, बाटो एउटा ढुङ्गो खसाल्दैन थियो, हिलाम्मे हुन्थ्यो सबै, गोरेटो गोरेटो, यहाँ काहीँ केही थिएन।
त्यो संसारमै थियो, नेपाल मात्र होइन नि त।
नेपाली जनताले सिटामोल खान नपाएर मरे। आज स्वास्थ्य बिमादेखि लिएर चाहिँ सारा कुरा हुँदैछ।
त्यो
आज चाहिँ वायु विश्वमा थियो।
समस्या नेपाल मात्र होइन, विश्वमा थियो। भर्खर विकास हुँदै थियो के?
त्यहाँदेखि सन् 800मा बेलायतमा कलेज खुल्यो, किन खुलेन यहाँ?
त्यहाँका प्रतिनिधि त चिन्नुहुन्छ को थिए?
कुरा गर्नुहुन्छ वाहियात कुरा।
त्यहाँका प्रतिनिधि को थिए चिन्नुहुन्थ्यो?
दुनियाँमा हो, नेपालको प्रचण्ड आएर चाहिँ अहिले समस्यामा रहेका मान्छेहरूको चाहिँ क्यान्सरको अपरेसन गरे जस्तो अपरेसन गरिदियो सबैको दिमाग।
नेपालको प्रचण्ड भएर यो समस्या आएको हो क्या? यो समस्या आएको बुझ्नु न। गणतन्त्रको अहिले पत्ता साफ भयो।
त्यो चाहिँ हो, त्यसो चाहिँ कुरो गर्नुहोस् न। ए कसैले सोचेको थियो
अरू देशका कुरा नगर्नुहोस्, अरू देशमा प्रतिनिधि कस्ता थिए र नेपालमा प्रतिनिधि कस्ता थिए भन्ने कुरा गर्नु के?
नेपालमा गणतन्त्रको कुरा कसले पत्याएको थियो, कसले सुनेको थियो, कसले मानेको थियो?